आज अष्टमीको दिन, दसैँ सुरु भएको भनौँ दोस्रो दिन, हिजो फुलपाती, आज अष्टमी। सबैको नेपालीहरूको यो दसैँको चाडमा चाहिँ घर घरमा माछा मासुहरू लिएर आउने, बलि चढाउने यस्तो किसिमको प्रचलनहरू छ।
अब आजको दिन चाहिँ मान्छेले बलि दिने भनेको जानवर मात्रै होइन। म त जानवरको बलि नै दिन्न। हिजो आज मैले बलि नदिन थालेको पनि करिब 35 वर्ष भयो होला है। म चाहिँ घरमा पिँडा के अरे कुबिन्डो, घिरौँला, काँक्रोको चारवटा खुट्टा बनाएर अनि त्यसलाई बलि दिने गरेको छु।
ए
वास्तवमा धार्मिक रूपले हेर्ने हो भने बलि भनेको आफ्नो क्रोध, आफ्नो अवगुणहरू, आफ्ना जति पनि नराम्रा बानीहरू छ र मान्छेप्रतिको जुन हीन भावना छ त्यसको बलि दिने हो क्या, जानवरको बलि दिने होइन। आज जुन किसिमको राजनीतिक परिस्थिति हाम्रो देशमा छ, समाज त्यतापट्टि भाँडिएको छ, हाम्रो आस्था, सभ्यता र संस्कृतिमाथि जुन प्रहार भएको छ त्यसलाई हामीले फेरि पुनर्जागरण गर्नको लागि हामीलाई मा देव दुर्गाले बल दियोस्, शक्ति दियोस् र हाम्रो अहङ्कार, हाम्रो कुबुद्धि, कुसंस्कारको चाहिँ यसपालि बलि दिन पाऊँ।
हो।
यो चाहिँ तपाईँहरू यङ जेनेरेसनलाई मेरो आशीर्वाद भन्नुहोस्। म तपाईँहरूको हजुरबाउ सरह हो होइन, मैले त्यो चिज भन्छु। तपाईँहरूले आजको दिन यो सबै चिजको चाहिँ मा दुर्गाको शरणमा तपाईँहरू बलि दिनुहोस् र दसैँपछि फेरि एकपल्ट अस्तिको अधुरो कार्यलाई पुरा गर्नको लागि शक्ति मागेर फेरि यो देशलाई एउटा बाटोमा, सही बाटोमा लगिदिनुहोस् भन्ने त्यो कामना गर्नुहोस्। त्यो सद्बुद्धि आओस्, त्यो कामना गर्छु म चाहिँ।
अस्ति भर्खरै मात्रै अब जेनजी आन्दोलनबाट नयाँ सरकार बनिएको छ। नयाँ सरकार बन्दै गर्दाखेरिमा फेरि अब दसैँको माहौल ठ्याक्कै लागिहाल्यो। यो बिचमा असन्तुष्ट समूहहरू केही केही पनि थिए। अब भनेपछि पार्टीहरू पनि अब शुद्धिकरणको प्रक्रियामा छ। नयाँ यी पुराना पार्टीहरू अब त्यो तपाईँले भने जस्तै त्यो क्रोध, त्यो घमण्ड तिनीहरूलाई चाहिँ बलि दिए, अर्थात् त्यो त्यागेर अब पार्टी शुद्धिकरण भएर नयाँ दिशातर्फ अघि बढ्ने हो अब यो दसैँपछि।
पुरानोमा त्यो थियो र तपाईँहरूले विद्रोह गर्नुभयो नि त, आन्दोलन त्यसैको लागि भएको हो नि त, त्यसलाई फ्याल्नको लागि भएको। तर त्यो तपाईँहरूले प्राप्त गर्न सक्नु भएन।
फ्याल्न सकिएन।
किन सक्नु भएन भने तपाईँहरूमा लोभ जाग्यो, ईर्ष्या जाग्यो, द्वेष जाग्यो आफू आफूमा, तपाईँहरूमा एकता भएन। त्यही रिस, लोभ, ईर्ष्याले तपाईँहरूमा एकता जुन कायम भएको थियो 24 गतेको दिन, त्यो टुट्यो नि। त्यसैको फाइदा यो असत्यले, यी अधर्मीले, यी कुविचारधारा भएका नेताहरूले फाइदा उठाए। आज फेरि सत्य, अस्ति 24 गते सत्यको असत्यमाथि विजय भएको थियो। 24 गतेपछि तपाईँहरूले त्यो रिस, लोभ, ईर्ष्या त्याग्न नसक्दाखेरि तपाईँहरूले फेरि तिनीहरूलाई फेरि पुनर्जागरण हुन दिनुभयो। यसपालि चाहिँ त्यो नहोस्, त्यो चाहिँ तपाईँहरूले मा दुर्गासँग माग्नुहोस् भन्ने मेरो आशीर्वाद छ।
कस्तो यो नेपालीहरूको को सत्य को असत्य चिन्नै गाह्रो भयो क्या, के गर्ने होला भने?
त्यो तपाईँभित्र छ भने, तपाईँभित्र छ। तपाईँमा लोभ जागेन, तपाईँमा ईर्ष्या जागेन, तपाईँमा रिस जागेन भनेदेखि त तपाईँ त अर्कालाई हेर्नुहुन्छ, त्यसलाई के चाहिन्छ त्यो सोच्नुहुन्छ, अनि तपाईँहरूकोमा मेल हुन्छ नि। तर तपाईँहरू यङ जेनेरेसनमा त्यो 24 गतेको एकता केले तोडिदियो भने तपाईँहरूको एक अर्काको रिस, एक अर्काको नेतृत्व लिने होड, कहिले त्यहाँ बालेनको नाम आउँथ्यो, कहिले कुलमानको नाम आउँथ्यो, कहिले हर्कको नाम आउँथ्यो, कहिले रवि लामिछानेको नाम आउँथ्यो। त्यो त चारवटा चिजमा त एउटामा रिस थियो, एउटामा लोभ थियो, एउटामा ईर्ष्या थियो, एउटामा चाहिँ तपाईँको अर्कालाई चाहिँ थिच्ने, अन्याय गर्ने थियो। त्यो चारटै चिज तपाईँहरूमा जाग्यो। अनि तपाईँ र ओलीमा के फरक, तपाईँ र शेरबहादुरमा के फरक, तपाईँ र प्रचण्डमा के फरक? त्यसैले तपाईँहरूले यस्तो सरकार पाउनुभयो। तपाईँहरूको त्यो सरकारमा प्रतिनिधित्व पनि छैन। तपाईँहरू अर्कालाई सरकारमा पठाएर आफ्नो दोनो सोझो गर्न पट्टि लाग्नुभयो, आफू जानु भएन, गल्ती त्यहीँ गर्नुभयो नि। तपाईँहरूमा त्यो त्यागको भाव, विवेक, धैर्यता अनि बुद्धि तपाईँहरूले युज गर्नु भएन। त्यही चिज चाहिँ आजको दिन तपाईँहरूलाई मा दुर्गाले दियो।
अब सधैँ यो काङ्ग्रेसहरूले चाहिँ रेगुलरली नै भनौँ वर्षेनी यो दसैँको समयमा चियापान कार्यक्रम आफ्नो पार्टीको भेलासेला गर्दै आएका थिए, तर यसपालि चाहिँ काङ्ग्रेसले चियापान कार्यक्रम नगर्ने रे।
त्यो उसको दुर्भाग्य हो। कमसेकम त्यो चियापानमा बसेर सबै कङ्ग्रेसीहरू अब के हो भनेर सोच्ने, विचार गर्ने, एकअर्कासँग विचार साटासाट गर्ने दिन किन फ्यालेको? यही हो गल्ती। त्यो खालि मोज गर्नको लागि बोलाएको होइन नि।
होइन, पार्टी सभापति नै हस्पिटलमा हुनुहुन्छ, कसरी अनि चियापान कार्यक्रम गर्ने फेरि?
किन नगर्नु? राजा मरेर गद्दी खाली हुन्छ? राजा बिरामी हुँदाखेरि त्रिभुवन बिरामी भएर स्विजरल्यान्ड जाँदाखेरि के अरे राजाको अधिकार बोकेर त महेन्द्र आएका थिए नि, शासन त चलाउनु पर्यो नि, पार्टी त चलाउनु पर्यो नि। के ओछ्यानबाट उठ्थै उठ्दैनन् के अरे शेरबहादुर आर्जु उठेनन् भनेदेखि सबै 9 लाख कङ्ग्रेस चाहिँ सुतिराख्ने, उनीहरूले गति छाडिदिने अनि उनीहरूलाई अर्कालाई सिद्ध्याइदिन्छ, डेमोक्रेसी सिद्धिन्छ। एउटा शेरबहादुरलाई बचाउन खोज्दा, एउटा आर्जुलाई बचाउन खोज्दाखेरिको यो हालत भयो।
हो।
अझै तिनीहरूको पछाडि लाग्ने हो भने नेपालबाट डेमोक्रेसी सिद्धिन्छ। त्यो डेमोक्रेसी सिद्ध्याउनेमा 9 लाख कङ्ग्रेसको हात हुन्छ। अब कसैलाई ओलीलाई कसैले गाली गर्दैन। जति पनि यङ जेनेरेसन छ, कङ्ग्रेसले सही बाटो नदेखाएको हुनाले यो चिज भएको। अस्ति आन्दोलन भइसकेपछि कङ्ग्रेस त एउटा लिडिङ पार्टी हो नि त, सबैभन्दा पुरानो पार्टी हो नि, सबैभन्दा जनतामा भिजेको पार्टी हो नि। त्यसले अब यो हुनुपर्छ भनेर एउटा नेता आयो अगाडि, एउटा नेता आयो, त्यो गर्नुपर्ने काम त कङ्ग्रेसको थियो नि।
अहिले पार्टी नेतृत्वको विरोध गर्ने कङ्ग्रेसमा भनेको केही गगन थापा, विश्वप्रकाश, एक दुईजना व्यक्ति मात्रै हुन्, अरू त फेरि शेरबहादुरपट्टि नै छन् नि। विशेष महाधिवेशन बोलाउन तयार भएको छैनन्।
होइन, त्यही म भन्दैछु त नि, शेरबहादुरको विरोध होइन। अहिलेको परिस्थिति अनुसार, अहिलेको यङ जेनेरेसनको चाहिँ सोच अनुसार, 21औँ सदीको टेक्नोलोजी र ज्ञान अनुसार, भू राजनीति अनुसार हामीले पार्टी, तपाईँहरूले पार्टी कङ्ग्रेसलाई भनेको मैले, त्यहाँका युवाहरूले पार्टीलाई पुनर्संरचना गर्न सकेन, रिस्ट्रक्चरिङ गर्न सकेन भने त्यस्ता पार्टीहरू इतिहासमा बिलाएर गएका छन्। अहिले भारतमा सबैभन्दा पुरानो कङ्ग्रेस पार्टी, महात्मा गान्धीको पार्टी, सरदार वल्लभभाइ पटेलको पार्टी, राजेन्द्र प्रसादको पार्टी र नेहरूको पार्टी, इन्दिरा गान्धीको पार्टीको के हाल भएको छ? त्यो समय अनुसार, युग अनुसार, आफ्नो जेनेरेसन अनुसारको विचार नभएको हुनाले, समय अनुसार नचलेको हुनाले त्यो हालत भएको हो नि। आज कङ्ग्रेस आजभन्दा 50 वर्ष पहिलेको सोचाइमा, शेरबहादुरको सोचाइमा, आर्जुको सोचाइमा जसले यहाँ यो हालत गरिदियो देशलाई, त्यसैलाई पर्खेर बस्ने हो भनेदेखि त अर्कोले जित्छ नि, अर्कोले जित्छ। शेरबहादुर उठेर आउन्जेलसम्म तपाईँले त गाडी छुटिसकेको हुन्छ, अर्कोले राज गरिसकेको हुन्छ, तपाईँ के गर्नुहुन्छ? त्यस बेलामा डेमोक्रेसी चाहिँ सिद्धियो र यहाँ चाहिँ कट्टर कम्युनिस्ट राज आयो या डिक्टेटर आयो भने त्यस बेला चाहिँ तपाईँहरू के गराउनुहुन्छ? शेरबहादुर च्यानबाट उठेर आएर तिमीहरूलाई बचाउँछ? म त प्रकाश शरण महतको कुरा सुन्दाखेरि म त घिन लागेर आयो। उनलाई शेरबहादुरको चिन्ता छ, आफ्नो के अरे जेनेरेसनको चिन्ता छ, आफ्नो छोराछोरीको चिन्ता छैन, आफ्नो देशको चिन्ता छैन, 9 लाख कङ्ग्रेसको चिन्ता छैन। अनि यस्तै नेता भएको हुनाले तपाईँहरूले विरोध गर्नु परेको थियो नि। कङ्ग्रेसले तपाईँहरूको कुरा सुनिदिएको भए, तपाईँहरूको कुरा बुझिदिएको भए, तपाईँहरूको जुन टेक्नोलोजी छ अहिले 21औं सदीको टेक्नोलोजी छ त्यो बुझिदिएको भए आज नेपाल अर्कै हुने थियो। ओलीको चङ्गुलमा पर्ने थिएन, प्रचण्डको चङ्गुलमा पर्ने थिएन। घुस खाने र त्यो पावरको कुरा मात्रै गरिदिँदाखेरि यस्तो भएको हो नि। 5-5 वर्षपल्ट प्राइम मिनिस्टर भएर यो देशलाई यहाँसम्म पुर्याउँदाखेरि विरोध नगर्ने नेतृत्वको पछाडि किन कुदेको? अहिले आज मा दुर्गाले यो सद्बुद्धि दिउन् सबैलाई, सबै नेपालीलाई। त्यो 9.5 लाख जुन कङ्ग्रेसका कार्यकर्ता छन् त्यसमा तपाईँहरूको एज ग्रुपको मेरो विचारमा 60% भन्दा कम छैनन् होला, 60% भन्दा 40 वर्षभित्रका तिनीहरूले त छोड्ने भयो नि त।
हो।
अनि प्रकाश शरण महत, प्रकाश मानसिंह ऊ भए होइन, प्रकाश मानसिंह गणेश मानसिंहको छोरो, बिमलेन्द्र निधि के अरे ऊ भयो, त्यसपछि विजय गसदार, अनि के अरे के श्रेष्ठ अरे गोपाल मान श्रेष्ठ, यो सिटौला, अनि शेरबहादुरको बम्बु समातेर बस्नु, देश जतासुकै जाओस्।
अब काङ्ग्रेसभित्र त त्यस्तो छँदैछ, अब एमालेतिर त निर्विकल्प ओली नै हो। ओलीले अस्ति मात्रै हेर्नुहोस् त त्यस्तो हिंसा भड्किने खालके अभिव्यक्ति दिनुभएको थियो, फेरि जेनजीहरूलाई उक्साउने, जेनजीहरूलाई फेरि अलिकति हिंसाको बाटो रोज्न बाध्य बनाउने तरिकाले जेनजीहरूलाई त लगाउँछौँ अराजक समूह भनेर पनि त्यस्तो किसिमको अभिव्यक्ति दिनुभएको थियो र पार्टीभित्र पनि उहाँको विकल्प छैन भन्ने कुरा आएको छ। भनेपछि अब काङ्ग्रेसको कुरा मात्र के गर्नु, एमाले त भनेको त ओली नै हो। एमाले भनेको अस्ति नै ओलीले भन्थ्यो नि पहिला पहिला, एमाले भनेको ओली हो, ओली भनेको एमाले हो भनेर, त्यस्तै देखियो है।
होइन, एउटा कुरा के भने आखिर एमालेमा पनि यङ जेनेरेसन छ नि, छ कि छैन है?
छन्।
त्यो यङ जेनेरेसनको ओलीको पछाडि लागेर उनीहरूको भविष्य छ। अब त त्यो सोच्नु, अब एमाले सोच्ने होइन, कङ्ग्रेस सोच्ने होइन, प्रचण्ड सोच्ने होइन, के सोच्ने हो भने तपाईँहरूको एज ग्रुपको को चाहिँ भविष्य नेपालमा छ कि छैन, यी नेताहरूको माथि छ कि छैन। यो नेताको पछाडि लाग्दाखेरि 30 वर्ष 35 वर्ष भइसक्यो तपाईँहरू यही अनुहार देखेको, नयाँ अनुहार देख्नुभयो?
छैन।
अनि तपाईँहरू बुढो हुन आँटिसक्नुभयो, तपाईँ त्यही अनुहार हेर्दाखेरि तपाईँलाई तिस लाग्दैन, वाक्क लाग्दैन कि तपाईँहरूको पाला आउनुपर्ने कि नपर्ने? त्यो चिज तपाईँहरू किन बुझिराख्नु भएको छैन? एक खालेले बुझेर अस्ति आन्दोलन गर्यो। अब तपाईँहरू जो यङ हुनुहुन्छ, थुप्रै भाइहरू मौकामा आउनुहुन्छ तपाईँ जस्तो, जो यङ छन्, 40 वर्षभित्रका छन्, 45 वर्षभित्रका छन्, अब तपाईँहरूले यत्रा मान्छेहरूको विश्लेषण सुन्नुहुन्छ, तपाईँहरू जतिको इन्फर्मेसन राख्ने अरू कोही पनि छैन नेपालमा, किनभने तपाईँ 100वटा मान्छेको 100वटा विचार सुन्नुहुन्छ, त्यो केलाउन सक्ने त क्षमता त तपाईँसँग पनि छ नि त।
हो।
तपाईँले त आफ्नो फलोवर्स पनि त हेर्नुहुन्छ नि, कस्ता कमेन्ट आउँछ त्यो पनि हेर्नुहुन्छ नि। जनताको मुड बुझ्ने अहिले माध्यम तपाईँहरू हो र जनताको त्यही अनुसारले जनताको मुड पोजिटिभतिर लाने पनि तपाईँहरू नै हो।
हो।
त्यस कारणले तपाईँहरूलाई मैले के सल्लाह दिन्छु, यो आजको यो अष्टमीको दिन तपाईँहरूले आफ्नो स्वार्थ त्याग्नुहोस्, लोभ त्याग्नुहोस्, घमण्ड त्याग्नुहोस्, त्यसपछि गएर रिस त्याग्नुहोस् र देशको लागि आफ्नो सही तरिकाको मूल्याङ्कन गरिदिनुहोस्। तपाईँहरू पूर्वाग्रही भएर प्रश्न सोद्धाखेरि, कसैको लागि प्रश्न सोद्धाखेरि त्यसले तपाईँको एकै दिनको लागि तपाईँहरूको पैसा बढ्ला, आम्दानी बढ्ला, तर केही दिनपछि त्यो आम्दानी स्वाट्टै घट्छ नि। त्यस बेला त तपाईँलाई त फेरि पत्याउँदैन कसैले। जसरी आज ओलीलाई पत्याउँदैन, शेरबहादुरलाई पत्याउँदैन। शेरबहादुरलाई पत्याउने को छ? रामशरण महत छ, प्रकाश शरण महत छ, प्रकाशमान सिंह छ, बिमलेन्द्र निधि छ, सिटौला छ, अनि तपाईँको गोपालमान छ, के अरे विजय गजदार छ। कोही सध्य मान्छे छ त्यहाँ? कोही सध्य मान्छे छ? कोही यङ मान्छे छ? तपाईँहरूलाई त्यहाँ रिप्रेजेन्ट गर्छ त्यो कोटरीमा?
अँ,
अनि तपाईँहरूको विषयमा कसरी कुरा गर्छ? त्यहाँ त के कुरा हुन्छ, ओहो हेर त फलानुको स्वास्नी राम्रो, आफू बुढो भइसक्यो, केटी घुमाउन सक्दैन, अनि फलानुले मोज गर्यो भनेको छ, फलानुले कमायो भन्छ, घुस खाएकोलाई कमायो भनेर चाहिँ नाम गरेको छ। अनि त्यस्ता बाहेक त्यहाँ कुरा हुँदैन।
अँ,
तपाईँहरू भएदेखि त भोलि यो गर्नुपर्छ, फलानुले यस्तो गर्यो, हामी किन नगर्ने भने यङको र बुढाको सोचाइ नै बेग्लै हुन्छ।
अँ,
किनभने उनीहरू प्रेजेन्ट र फ्युचरको सोच्छ, यो बुढो जेनेरेसन आफ्नो प्रेजेन्टको मात्रै सोच्छ। त्यो प्रेजेन्ट पनि कस्तो हो भने तपाईँहरूको पास्ट हाम्रो प्रेजेन्ट हो। तपाईँहरूले त त्यो पास्ट पनि देख्नु भएको छैन।
हो।
त्यस कारणले आजको दिन मेरो पर्सनली पनि मा दुर्गालाई हामी नेपाली जतिको स्पष्ट शुद्ध दिमाग भएको जाति दुनियाँमा बहुत कम छन्, छैनन् भने पनि हुन्छ।
अँ,
तपाईँहरूले नेपाली के हो भन्ने चिन्नु भएकै छैन। हाम्रो डिएनए बेग्लै छ। हामी एक अर्कासँग मिलेर बस्ने जाति हो, एक अर्कालाई दुःख नदिने जाति हो, हामी सधैँ पनि अगाडिको सोच्ने जाति हो, हामी पुरानो कुरालाई लिएर पछतावा गर्ने जाति होइन। त्यस्तो जातिको हामी 7000 वर्षदेखि यो जाति चलेर आएको हो, यो समाज चलेर आएको। आज 7000 वर्षपछि हाम्रो छिमेकीमा चाहिँ पुनर्जागरण हुने, हामी चाहिँ छिमेकीको देखेर अनि यी बुढाबुढीले हामीलाई रोक्यो भनेर भन्दाखेरि अस्ति त्यसैको विरोध भएको हो नि 24 गते भदौको, हो कि होइन?
हो। अँ,
त्यो चाहिँ किन बिर्सेको तपाईँहरूले? अहिले पार्टीहरूभित्र
अँ,
तपाईँहरूले आन्दोलन गर्नुपर्छ, अब सडकमा होइन। जुन दिन तपाईँहरूले कङ्ग्रेसमा नयाँ नेतृत्व ल्याउनुहुन्छ, एमालेमा नयाँ नेतृत्व ल्याउन सक्नुहुन्छ, अरू पार्टीमा नयाँ नेतृत्व ल्याउन सक्नुहुन्छ, त्यस बेला तपाईँहरूको जेनेरेसनको, तपाईँहरूको सोचाइको, तपाईँहरूको चाहना अनुसारको तपाईँहरूले सरकार भेट्नुहुन्छ। जबसम्म यी पार्टीहरूमा तपाईँहरूले परिवर्तन ल्याउनुहुन्न। अस्ति 21 गते देशमा परिवर्तन ल्याउनु भयो, पार्टीमा परिवर्तन ल्याउन नसकेको हुनाले तपाईँहरूले धोका खानुभयो। अबको विद्रोह, आजको अष्टमी, महाअष्टमीले सबैलाई बुद्धि दिउन्। अब कङ्ग्रेस एमाले किन म भन्दैछु भने यिनीहरू यस्तो पार्टी हो जो गाउँघरमा जमिनमा गाडिएका छन्, यिनीहरू माथि उठेका होइनन्।
हो।
यहीँबाट सुरु गर्नुहोस्। अब काठमाडौँको सहरमा तपाईँहरूले फोडफाड गर्नु पर्दैन, कङ्ग्रेसमा विद्रोह गर्नुहोस्, यी 9 लाखलाई जगाउनुहोस्। यी 9 लाख जाग्यो भनेदेखि त प्रकाश शरणको केही चल्दैन होला नि, आर्जुको केही चल्दैन होला नि। आर्जुको कङ्ग्रेसको राजनीतिमा के then छ? उही स्वास्नी बिहा गरेर आएको बाहेक अरू केही छ? अहिले भारतमा सोनिया गान्धीले गरिदिँदाखेरि कङ्ग्रेस आइसिद्धियो, ऊ त अझ विदेशी हो। हाम्रो लागि राणा परिवार भनेको विदेशीको परिवार। हामीले आजभन्दा कति वर्ष, 75 वर्ष पहिले फ्यालेको परिवार हो। आज त्यही परिवारलाई लिएर आएर हामीहरूलाई त्यो फ्यालेको परिवारको खुनले हामीलाई यो अवस्थामा पुरा, यो चिज किन सोच्दैन?
अब हाम्रो देशमा साँच्चीकै भन्ने हो भने यी दलहरू सुधारिएको दल आवश्यक छ कि यी दल नै आवश्यक छैन, कि अब नयाँ जेन्जीहरू मात्रै आवश्यक छ?
हेर्नुहोस्, त्यो बीसीसीआईको बिल्डिङ पञ्चायत टाइममा नबनेको भए प्रतिनिधि सभा कहाँ बस्थ्यो? हाम्रो पहिले 46 साल 48 सालपछि को संसद कहाँ बस्थ्यो? जहाँ राष्ट्रिय पञ्चायत बस्थ्यो। बिल्डिङको दोष होइन क्या, बिल्डिङभित्र को बस्छ? त्यस्तै पार्टीको दोष छैन। पार्टी चाहिँ एउटा घर जस्तो हो। त्यो नभइकन तपाईँ मान्छे त अट्दैन नि त, हो कि होइन? त्यस कारणले पार्टीमा पस्ने जो मान्छेहरू हो त्यसमा सुधार आउनु पर्यो। भनेको मतलब त्यहाँ गलत मान्छेलाई पस्न दिनु भएन।
भनेपछि सुधारिएको पार्टी चाहियो।
हामी पार्टीमा आमूल परिवर्तन चाहियो, सुधारेर होइन। तपाईँले आर्जुलाई सुधारेर पार्टी सुध्रिँदैन, शेरबहादुरलाई सुधारेर पार्टी सुध्रिँदैन, प्रकाश शरण महतलाई सुधारेर पार्टी सुध्रिँदैन, प्रकाश मानसिंहलाई सुधारेर पार्टी सुध्रिँदैन, कृष्ण सिटौलालाई सुधारेर पार्टी सुध्रिँदैन, गोपाल मानलाई सुधारेर पार्टी सुध्रिँदैन, के अरे विजय गजदारलाई सुधारेर पार्टी सुध्रिँदैन। सुध्रिने भएदेखि 35 वर्षदेखि तिनीहरू नै छन् त, किन सुध्रेन? तिनीहरूको कारण बिग्रेको तिनीहरूकै पछाडि लाग्ने तपाईँहरूले त आमूल परिवर्तन गर्नु पर्यो नि। त्यसपछि त्यो घर बस्ने लायक हुन्छ। त्यसपछि
पहिला त यी ठुला ठुला नेताहरूलाई नै पार्टीबाट हटाउनु पर्यो।
हो त नि, 35 वर्षसम्म जसले अहिले यहाँ भ्रष्टाचार गर्यो, यहाँ अन्याय अत्याचार गर्यो, देशलाई खत्तम पार्यो, त्यो को हो त? त्यही अनुहार ओली के अरे एमालेमा छ, त्यही अनुहार कङ्ग्रेसमा छ, त्यही अनुहार तपाईँको माओवादी र अरू पार्टीमा छ भने ती मान्छे दोषी नभए को चाहिँ दोषी हो त? तपाईँहरू त दोषी होइन, किनभने तपाईँहरूको त अनुहारै हामीले देखेको छैन। भनेपछि यति सिम्पल कुरा नबुझ्नु पनि तपाईँहरूलाई यो विडम्बना हो। तपाईँहरूले त्यो बुझ्ने जरुरत तपाईँले महसुस गर्नुभएको थिएन। अब तपाईँहरूले किन महसुस गर्नुभयो भने अस्ति 26वटा डिजिटल प्लेटफर्म या तपाईँहरू सोसियल मिडिया भन्नुहुन्छ, त्यो ब्लक गरिदिँदाखेरि तपाईँहरूको सास रोकेको जस्तो भयो। अहिले अमेरिकामा जुन किसिमको चाहिँ अहिले कडाइ गरेको छ, तपाईँहरूको अमेरिका जाने सपना बन्द भयो। युरोपमा अहिले जुन मन्दी छ त्यसले गर्दाखेरि युरोप जाने तपाईँहरूको सपना बन्द भयो। अहिले मिडल इस्टमा काम कम भइसक्यो, कतिवटा देशले त भिसा नै बन्द गरिदिइसक्यो, मलेसियाले बन्द गरिदिइसक्यो।
हो, दुबईले गरिदिइसक्यो।
अनि तपाईँहरूले अन्धकार देखेको हुनाले बल्ल अनि नेपालमा बस्नुपर्ने रहेछ भनेर चाहिँ अनि तपाईँहरूले दोषी खोज्न थालेको।
यो दलहरूले धेरै बिगारे क्या, बरु केही वर्षको लागि केही समयको लागि भने चाहिँ बरु एउटा तानाशाह नै आएर मजाले शासन गरिदियो हुन्थ्यो कि नेपालमा,
त्योभन्दा पहिले खोजेकै थिएन नि। कुन चाहिँ हो तानाशाह? त्यो को चाहिँ हो?
जो आए पनि।
होइन त, जो आए पनि भन्ने कुरा होइन नि। यो 21औं सदी हो क्या। हामीले 79 सालमा होइन को चुनावमा हामीले परिवर्तनको लागि 21वटा सिट दिएर पठायौँ, त्यसको हालत देख्नुभयो। राज संस्था माग्ने, राजा माग्ने पार्टीलाई पनि 14वटा सिट दिएर पठायौँ, त्यसको हालत देख्नुभयो। अनि आएर त फेरि तपाईँहरूलाई त कङ्ग्रेसै चाहिँदो रहेछ, एमाले नै चाहिँदो रहेछ सरकारलाई भन्ने कुरा देखिसकेपछि त त्यहाँ पो तपाईँहरू प्रहार गर्नुपर्ने त। त्यो स्वतन्त्र पार्टीलाई प्रहार गरेर के पाउनुहुन्छ तपाईँले? त्यो राप्रपालाई प्रहार गरेर के पाउनुहुन्छ तपाईँले? शुद्ध भएको कङ्ग्रेस कहाँ चुक्यो? अस्ति 24 गतेको दिन जब सत्ता परिवर्तन भइसकेपछि त्यसपछि तपाईँहरू यङ जेनेरेसनलाई बाटो देखाउने काम कङ्ग्रेसको कुनै नेताले गर्नुपर्थ्यो। उनीहरूले तपाईँहरूको चाहना अनुसार यसो गर्नुहोस् भनेर भनिदिएको भए आज कङ्ग्रेसको हालत बेग्लै हुन्थ्यो। मैले कतिजनालाई भने बाटो देखाऊ यी भाइ बहिनीलाई, मैले देखाएर हुँदैन, म त टिभीमा च्यानलमा कराउने हो, कतिले मेरो सुन्छन् सुन्दैन त्यो बेग्लै हो, तिमीहरू इस्ट्याब्लिस नेता हो, तिमीहरू बोलिदिया भन्दाखेरि उनीहरूलाई बोल्न डर लाग्छ। नेतृत्व लिने मान्छेले डराएर हुन्छ। अहिले एकछिनलाई भनौँ, कुनै मन्त्रीले गल्ती गर्यो भने प्रधानमन्त्रीले खोसेन भनेदेखि त त्यो प्रधानमन्त्रीमाथि दोष आउँछ नि। अहिले के अरे म एउटा उसको जनता जान्न चाहन्छन् भन्ने एउटा कार्यक्रम हेर्दै थिएँ, त्यहाँ एउटा ब्रिटिस गोर्खाको एकजना भूतपूर्व लाउरे होइन, इङ्ल्यान्डमा बस्दा रहेछन् उनी, र एकजना एमालेको कार्यकर्ता।
हो, हो,
उनको नजरमा, एमालेको कार्यकर्ताको नजरमा अझ पनि ओली नै ठिक छ, ओली नैले नै गर्छ भन्छ।
हो,
ओलीले गर्छ भनेपछि त यो 35 वर्ष के गर्यो ओलीले? 35 वर्षसम्म त उही थियो नि त। फेरि त्यो अन्धो भक्त किन भएको? आखिर त्यो भाइले, एमालेको भाइले जसले ओलीको गुणगान गाउँदै थियो, अझै श्रद्धेय नेता भन्छ, एउटाले त राष्ट्रपिता भनिदियो, कसैले आप भन्नुहोस् कि नभन्नुहोस् मै हो भनेर भन्ने जस्तो हो क्या, कसैले तपाईँ भन्नुहोस् कि नभन्नुहोस् आफै म पाइ जस्तो।
हो।
उसको बाउ होला, हाम्रो बाउ भएदेखि अस्ति खेद्थ्यो त्यसलाई, राष्ट्रपिता हो। राष्ट्रपिता भनेको त महात्मा गान्धी जस्तो हुनुपर्छ, नेल्सन मण्डेला जस्तो हुनुपर्छ, पृथ्वीनारायण शाह जस्तो हुनुपर्छ, अब अनि राष्ट्रपिता भन्न पाइन्छ। एउटा गुटको, गुन्डाको गुटको चाहिँ नेता भएर चाहिँ राष्ट्रपिता हुने हो भनेदेखि त गुन्डाको राज भइगयो नि। यो चिज तपाईँहरूले बुझ्नुहोस् यङ जेनेरेसनले। र अब यो दसैँको बिचमा आफ्नो दिमाग ठन्डा राख्नुहोस्, विवेक प्रयोग गर्नुहोस्, आफ्ना इष्टमित्र साथीभाइ आफ्ना मान्यजनहरूको टिकामा आशीर्वाद लिनुहोस् र उहाँहरूसँग पनि सल्लाह गर्नुहोस्, उहाँहरूसँग पनि, आफ्नो बाबुआमासँग पनि सल्लाह गर्नुहोस्। आखिर बाबुआमा भनेको तपाईँहरूलाई जन्माउने त बाबुआमा नै हो नि त। उनीहरूले तपाईँलाई सल्लाह दिन्छ, उनीहरूले नजानेको चिज यो यस्तो हो बुवा, यसमा चाहिँ के गरौँ भनेर सोध्यो भने व्यवहारिक ज्ञान त बाबुआमाले दिन्छ नि त। त्यो तपाईँहरू बाबुआमालाई नहेप्नुहोस्। हामी पुराना जुन जेनेरेसन छ त्यसलाई इज्जत गर्न सिक्नुहोस्, हामीसँग सल्लाह लिन सिक्नुहोस्। हामीले भनेको कुरामा तपाईँहरूको अहिलेको टेक्नोलोजीले के चाहिँ बुझ्दैन त्यो चाहिँ सोध्नुहोस्, त्यसमा हामी व्यवहारिक ज्ञान दिइदिन्छौँ, तपाईँहरूलाई पर्फेक्ट म्यान बनाइदिन्छौँ। त्यो भयो भने यसपालिको दसैँ तपाईँहरूको फलिफाप होस्, त्यो भन्दै सिद्ध्याउँ। धन्यवाद।
हस्, धन्यवाद।